प्रोफेसर डाक्टर हर्मन माइनरको फोटो भयो। यहाँ वरिपरि फुलहरू राखिएको छ। अब हजुरहरूलाई अगाडि देखाउँछु। यो चाहिँ हाम्रो ठुलो ग्राउन्ड हो। यो ग्राउन्डमा दादाहरू फुटबल खेल्नुहुन्छ। अब अझै अगाडि देखाउँछु। अनि यो चाहिँ स्टाफको क्वार्टर हो। यसको चाहिँ मेरो बहिनीको पनि घर हो। म त हजुरलाई अगाडि हजुरहरू हेर्न सक्नुहुन्छ, यता धेरै रुख, फुल, यता फुलहरू छ। अब एकदमै ठुलो ठुलो रुख, तर धेरै जस्तो रुखहरू काटिन थालेको छ। अब हजुरलाई अझै देखाउँछु। यो चाहिँ हाम्रो डिजाइनको लागि बनाइएको छ। यो चाहिँ हाम्रो मन्दिर हो। बिहान 6 बजे र बेलुका 6 बजे यो खुल्छ। यो चाहिँ सरस्वती भगवान्को मन्दिर हो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटा घन्टी पनि छ। ओहो, यहाँ आउनुहोस्, हजुरलाई अझ बताउँछु। यो चाहिँ हजुरको खेल्ने ठाउँ र शीतल भएर बस्ने ठाउँ हो। यहाँ एकदमै राम्रो देख्नको लागि धेरै फुलहरू पनि लगाए। अब हजुरलाई अझै देखाउँछु। यो चाहिँ हाम्रो तिनवटा ठुलो रुखहरू हो। अनि यसमा तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ तिनवटा हजुर देख्छ। पहिले त्यस्तै थियो, अहिले जोडेर धेरैवटा, धेरैजना बस्न सकोस् बनाइएको। जस्तै यहाँ खेल्छन्, शीतल घाम लाग्यो भने शीतलमा बस्छन्। अब हजुरलाई मेरो स्कुल देखाउन गएँ। अब यो हाम्रो स्कुल चाहिँ पुलपारी छ, भिलेज चाहिँ यतापट्टि छ। अनि यो चाहिँ वडा नम्बर 7 हो। अनि यो चाहिँ उता चाहिँ वडा नम्बर 16 हो। म तपाईँलाई भित्र देखाउँछु। यो चाहिँ हाम्रो पुल भयो। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ जेब्रा क्रस छ। यहाँ पुलबाट धेरै बाइकहरू आउँछ। हामीहरू उताबाट क्यान्टिन जानुपर्ने हुन्छ, त्यसैले हामी यताबाट जेब्रा क्रस बनाइएको छ। अब हजुरलाई अझै देखाउँछु। यो चाहिँ हाम्रो क्यान्टिन हो। यो भित्र अहिले लक लागिसकेको छ, किनभने यहाँ 5-3 बज्न थालिसक्यो। अब यो चाहिँ सबैजना बसेर खाने हो। यहाँभित्र पनि अर्डर गर्ने छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यो चमेली हो। यहाँ सबैको आइतबार के लाग्छ पुरै डिटेलसँग बताइएको छ, के के पाइन्छ भनेर। अब हजुरलाई देखाउँछु। यो चाहिँ हाम्रो भलिबल खेल्न बनाएको छ। यता यो पुरै ग्राउन्डमा सबैजनाहरू फुटबल खेल्दै आउनुहुन्छ। हजुर, यो चाहिँ हाम्रो ठुलो ग्राउन्ड भयो। यहाँ बच्चा बुच्चीहरू खेल्छन्, तर त्यस्तो पनि होइन, यहाँ एकदमै सानो सानो बच्चा बुच्चीहरू आउन सक्दैन। यहाँ धेरै कुरा छ, तर धेरै कुरा तोकिएको छ। यहाँ धेरै माथि पिङ गर्ने हुँदैन। त्यसैले अब हजुरलाई अझै देख्नु, जब तपाईँ देख्न सक्नुहुन्छ, यहाँ वरिपरि घाँस छ, तर उतापट्टि अझै एउटा एक्स्ट्रा खेल्न बनाइएको छ।
यहाँ चाहिँ त्यहाँ कम्पिटिसन गराउनेछ। हामीले पनि यहाँ गेम खेलेछौँ। अब हजुरलाई अरू देखाउँछु। आउनुहोस्। यो चाहिँ हाम्रो सिनियर क्लास भयो। अब यो खाजा खाने म्यामहरूको खाजा खाने भयो। आउनुहोस् अब अझै। यहाँ हाम्रो नेपालको म्याप थियो, तर अझै यहाँ अझै नयाँ थप्ने कुरा छ, त्यसैले यतापट्टि केही पनि बनाइरहेको छैन। यो चाहिँ हाम्रो टिफिन टाइममा खाजा खाने, त्यहाँ बसेर खाजा खानु भयो। यो हजुरलाई देखाइरहेको छु म, यो हाम्रो ठुलो हल। यसमा 2देखि 10सम्मको, यहाँ यसमा चाहिँ 2देखि 10सम्मको लिएर यहाँ एसेम्ब्ली हुने गर्दछ। हजुरले देख्न सक्नुहुन्छ यता एलिफेन्ट। अब अझै आउनुहोस्। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ जितेको जिताएको फोटो छ, यसै प्रोग्रामको फोटो छ। अब हजुरहरूलाई देखाउँछु। यो हाम्रो नेपालको झन्डा, उतापट्टि एसओएस चिल्ड्रेन भिलेज हो, यता पनि हो नि त, त्यसैले हामीले दुइटै झन्डा राखेको छौँ। यो चाहिँ हाम्रो टेबल टेनिस भयो। यहाँ उतापट्टि उतापट्टि हुन्छ नि, यहाँ टेबल टेनिस खेल्न मिल्छ। उतापट्टिको त्यो रुखमा खेल्ने, यो रुखहरूमा के के एकछिन शीतलमा बस्ने, रमाइलो खेल्ने जस्तो गरिन्छ। उतापट्टि कार्यक्रमहरू बस्नुहुन्छ। अनि यो चाहिँ हाम्रो यहाँ जो पनि खाजा खान पाइयो, तर 2 क्लास 3 क्लासदेखि 10सम्म मात्र यो पुरै ग्राउन्डमा खान र खेल्न पाइयो। र पनि यो दुईवटा ग्राउन्डमा फुटबल चाहिँ खेल्न पाइने, त्यो ठुलो ग्राउन्ड। अब हजुरलाई मेरो क्लास देखाउँछु, आउनुहोस्।